कालीकोटको रास्कोटमा आइपुगेको छु। हामी दिनभरि लगाएर बाटो बन्द थिए, बाटोमा पहिरो गएको कारणले हप्टाउँदै हामी एका बिहानैदेखि यहाँ आउनको लागि दौडिएका हामी आइपुगेका छौँ हाम्रो टिमसहित। र दर्शकहरूलाई यो कुरा बताउन गइरहेको छु, आजको कार्यक्रम रेकर्ड गरेको कार्यक्रम हो। यहाँले हेर्नुभयो अथवा हेर्नु भएन, छुटाउनु भएको रहेछ भने पनि तपाईँले हाम्रो फेसबुक, हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। दर्शकहरू, भोलिबाट हामी रास्कोट सामुदायिक अस्पतालमा सामान्य स्वास्थ्य सेवा उपलब्ध गराउने पक्षमा गएका छौँ। यो अस्पताल बन्न जति पनि समय लाग्छ, सकेसम्म छिटोभन्दा छिटो बन्छ, तर अस्पताल बनिसकेपछि मात्र सेवा दिने हाम्रो उद्देश्य छैन। जब हामी यहाँ आयौँ र यहाँको स्थितिबारे बुझ्यौँ, हुन त अहिले देखिँदैन होला, यो यत्रो धेरै ठाउँहरू, यति धेरै मानिसहरू भएको यो गाउँ, यत्रो धेरै बस्ती छ, तर यी सबै मान्छेका लागि एउटा अस्पताल छैन। त्यस कारणले गर्दा हामीले यो अस्पताल बनिसकेपछि मात्र दिनुभन्दा पनि अहिले नै अस्पताल बन्दै गर्दा एउटा आयुर्वेदिक भवनलाई लिजमा लिएर, केही समयका लागि लिजमा लिएर सामान्य स्वास्थ्य सुविधा भोलिबाट नै उपलब्ध गराउन लागेका छौँ। र भोलि यहाँ निःशुल्क हेल्थ क्याम्प पनि लाग्दैछ। हामीसँग दुईजना विशेषज्ञ डाक्टर पनि आउनुभएको छ। यहाँ वरपर सबैलाई हामीले खबर पनि गरेका छौँ। त्यो सँगसँगै अन्य धेरै मान्छेहरूलाई हामीले खबर गरेका छौँ। यससँग सम्बन्धित यसमा चासो राख्ने धेरै मानिसहरूलाई हामीले बोलाएका छौँ, ताकि चाँडोभन्दा चाँडो यो अस्पताल सम्पन्न गर्न सकियोस्। त्यसकारणले हामी रास्कोट सामुदायिक अस्पतालमा जुटेका छौँ र कालीकोटबाट यतिखेर म बोलिरहेको छु। दर्शक महानुभावहरूलाई यो जानकारी गराएँ मैले। आजको कार्यक्रम तपाईँले हेर्न पाउनुभयो कि पाउनु भएन, पाउनु भएन भने पनि हेर्नुहोला। आजको कार्यक्रम एकदमै स्पेसल छ, विशेष छ, रेकर्ड गरिएको हो तर एकदमै विशेष कार्यक्रम छ र भोलि म तपाईँलाई थप अपडेट दिनेछु। यतिखेर यहाँ राति भयो, रातिको समय भएको छ, लगभग 9:45 भएको छ यतिखेर यो फेसबुक लाइभ गरिरहँदा। र भोलिबाट हामी रास्कोटमा स्वास्थ्य सेवा सुरुवात गर्न गइरहेका छौँ। सामान्य विभिन्न इक्विपमेन्टहरू हामीले किनेका छौँ, तपाईँहरूले पठाउनु भएको पैसाबाट हामीले जम्मा गरेको थोरै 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 भए पनि जम्मा गर्दै आएको, यति लामो समयदेखि गर्दै आएकोले त्यसकारणले हामी भोलिबाट सुरु गर्दैछौँ। यही भन्नका लागि म यहाँ उपस्थित भएको छु। बाँकी अपडेट रास्कोटबाट निरन्तर दिइ नै रहनेछु। अहिलेलाई फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।